महामनास्तेभ्यो वासोलङ्कार गोधनम् सूतमागधवन्दिभ्यो येन्ये दिव्योपजीविनः। करं दातुं पुरुद्वः गोपान गोकुल रक्षाय। केही गोपीहरूलाई गोकुलको एका वशिष्ठा वरजा कन्या सापि दिवंगता। सातौं गर्भ त खेर गयो। गोकुलमा केही न केही त अवश्य हुँदैछ। यति विचार गरेर छिटो छिटो गोकुलतर्फ जान लाग्नुभयो। तर यता गोकुलमा भयो चाहिँ के? यसरी ती बालकहरूलाई मार्दै मार्दै नन्द बाबाको घरमा पुग्न लाग्यो। अब नन्द बाबाको घरमा त उत्सव चलिरहेको थियो। मुखमण्डल मात्र हेरेर आउनु है, यति भनेर पठाउनु भयो। जसै जसै पूतना भित्र जान लागिन् नि भगवानले आँखा चिम्लिनु भयो। भगवानले किन आँखा चिम्लिनु भयो थाहा छ? भगवान भन्दै हुनुहुन्छ, हे देवा है, यति भनेर भोले बाबाको उपासना गर्न लाग्यो। सन्तहरूले यो पनि भन्नुभएको छ कि पूतनाले अत्यन्त सुन्दर स्त्रीको वेश धारण गरेर आएकी थिए। यो जो उत्सव छ यो त भङ्ग हुन्छ, त्यसैले आँखा चिम्लिनु नै बेस हुन्छ। यति विचार गरेर भगवानले आँखा चिम्लिनु भयो। अत्यन्तरद्रुमा चूर्णयामास राजेन्द्र महदासे ततद्भुतम। 6 कोष। अब ब्रजमा त एउटा न एउटा बहानामा उत्सव मनाइने गरिन्थ्यो। बिस्तारै समय बित्दै गयो। यसरी समय बित्दै गइसकेपछि भगवानले करवट बदल्न लाग्नुभयो। करवट बदल्नु भनेको थाहा छ? उल्टे कोल्टे पल्टिन लाग्नुभयो के। तब मैयाले हतार हतार भगवानलाई त्यो झुलना सहित एउटा गाडाको मुनि लगेर राख्न लाग्नुहुन्छ गोठमा। अनि त्यस पछाडि आएर भन्न लाग्नुहुन्छ, हे गोपिनीहरू हो, अब जति नाच्छौ जति लाग्नुभयो। सबै नाचगानमा व्यस्त भएको कारणले गर्दाखेरि कसैले पनि सुनेन। यसरी रुँदै रुँदै भगवानले आफ्नो चरण पादुकाद्वारा स्पर्श मात्र के गरिदिनु भएको थियो, अत्यन्त ठुलो आवाजमा आकाश मार्गमा गएर गोकुलको अर्को कुनामा यसको पनि उद्धार हुन्छ। यसरी पेट त बिग्रिने होइन। यति विचार गरेर काउकुती लाउन लाउनु भएछ कि भगवान हाँस्न लाग्नुभयो। जसै जसै भगवान हाँस्न लाग्नु भएको थियो, मुखमण्डलमा यसो हेर्न लाग्नु भएको विश्व ब्रह्माण्डको भगवानलाई त्यहाँबाट उठाएर लिएर गयो। भगवानले मनमा नै विचार गर्न लाग्नुभयो, हो यो गोकुलमा आएदेखि आजसम्म गोकुल घुम्न पाएको थिइनँ, मामाले विमान पठाइदिनु भएछ गोकुल घुम्न। यो फलानुको घर, यो फलानुको घर, यो फलानु गर्न लाग्नुहुन्छ। मेरा भक्तहरूले मलाई ढुङ्गामा पनि देख्छन्, यो मूर्खले चाहिँ ममा पनि ढुङ्गो देखिरहेको छ। त्यसैले यसलाई ढुङ्गामै लगेर उद्धार किन नगरौँ? यति विचार गरेर तमन्तरिक्षात् पतितं शिलाया विशीर्ण सर्वावयवं करा। यसरी आज तृणावर्तको उद्धार गर्नुभयो भगवानले। भगवान श्रीकृष्ण 1 वर्षको भइसक्नुभयो। यता नन्द बाबा कंसको कर तिरेर आउँदै हुनुहुन्थ्यो मथुराबाट। आउँदा आउँदै बाटोमा गर्गाचार्यजी महाराजसँग भेट हुन लाग्दछ। यसरी खुसियालीमा लालाको नामकरण संस्कार गर्नै बिर्सेछ।
अब हजुरसँग भेट भइहाल्यो, हजुर नै गएर मेरो लालाको नाम राखिदिनुहोस्। गर्गाचार्यजी महाराज भन्न लाग्नुहुन्छ, हुँदैन। किन? यदूनामहम् आचार्य ख्यातश्च भुवि सर्वतः। के सोच्नेछ? देवकी सुतम, देवकीको छोरा भनेर जान्नेछ। तसर्थ मबाट नामकरण संस्कार हुँदैन। नन्द बाबा भन्न लाग्नुहुन्छ, हे गुरुदेव, कसैले थाहा पाए भने त कंसले थाहा पाउँछ होला, यदि कसैले थाहै पाएनन् भने कंसले थाहा चाहिँ कसरी पाउँछ? यसो गर्नुहोस्, हजुर गएर गोठामा बस्नुहोस्, म मेरा लालाहरूलाई त्यहीँ पठाइदिएर जानुभयो। किन? गर्गाचार्यजी महाराज त ठुलो ज्योतिषी हो, आज किन परीक्षा नलिनु? यति विचार गरेर साटासाट गरेर लिएर जान लाग्यो। यो दृश्य जब गर्गाचार्यजी महाराजले देख्न लाग्नुभयो नि, मनमा नै विचार गर्न लाग्नुभयो, कतै मेरो परीक्षा त भइरहेको छैन। अनि हजुरले यत्रो लामो समय लगाएर हाम्रा लालाहरूको नाम चाहिँ के सोच्नुभयो? गर्गाचार्यजी भन्न लाग्नुहुन्छ, हे यशोदा, अयम हि। अनि रोहिणीको काखमा भएको मेरो बालकको नाम चाहिँ के हुन्छ? गर्गाचार्यजी महाराज भन्न लाग्नुहुन्छ, बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते। जन्ममा यो तिम्रो बालक वसुदेवको बालक पनि थियो, देवकीको बालक थियो। त्यसैले वसुदेवस्य अपत्य पुमान् वासुदेवः, वासुदेव भनेर पनि पुकारा गर्दछ। यो जन्ममा त मेरै बालक हो नि। देवी चिन्ता। मैया भन्न लाग्नुहुन्छ, कृष्ण, यस्तो जिब्रो पनि नलाग्ने नाम कतै हुन्छ र? हजुर जेसुकै नाम राख्नुहोस्, म त मेरो लालालाई कान्हा भनेर बोलाउँछु। गुरुले जेसुकै नाम राखिदिए पनि आमाहरूको बोलाउने नाम भिन्नै हुन्छ अरे नि आफ्ना छोराछोरीलाई। मैया त्यही भन्दै हुनुहुन्छ कि म त मेरो लालालाई कान्हा भनेर बोलाउँछु। भगवान आफ्ना यी घुँडा अनि हातद्वारा अलिअलि बाहिर घुम्न लाग्नुभयो। बिहान घरबाट निस्कनु भएको भगवान र दाउ भैया जब फर्किएर घरमा आउने गर्नुहुन्थ्यो, सबै हिल। हजुरले कसरी थाहा पाउनुभयो? मैले नै सुँगुरको अवतार लिएर पृथ्वीको उद्धार गरेको थिएँ नि। बराबर मनमा नै भन्न लाग्नुहुन्छ, तर आफ्नो भगवत्ता भने लुकाउनुहुन्छ। अब त बिस्तारै बिस्तारै भगवान अलिकति ठुलो हुन लाग्नुभयो। ब्रजमा 9 लाख गैयाहरू छन्। खानको लागि दुध, दही, घिउ आदि, नौनी, माखन केहीको कमी छैन। तर पनि तिमीहरू यस्ता छौ, खाँदैनौ। राम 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 कान्हा, चोरी गर्ने यदि मैयाले थाहा पाइन् भने त हाम्रो त उद्धार गरिदिन्छ। ब्रजमा आमा दिदीबहिनी विवाह गरेका जति सबैलाई मैया भनेर पुकारा गरिन्छ। अनि साना केटाकेटीलाई लाला कान्हा भनेर भनिन्छ। कुरो थाहा छैन। आज तिमीहरू असफल भएर के भयो त? भोलि यो चोरी विद्यामा सबैभन्दा अगाडि तिमीहरू हुनेछौ। अब त भगवानले विद्यालय नै खोलिदिनु भयो, बाल गोपाल नौनी माखन चोर महाविद्यालय, जहाँ कसरी नौनी माखन आदि चोरिन्छ त्यही मात्रै सिकाइन्छ। वास्तवमा ए यशोदा, तिम्रो लालाले के के गर्यो सुन। मैया भन्ने गर्नुहुन्थ्यो, के गर्यो मेरो लाला? गोपिनीहरू भन्ने गर्दथे, वत्सान मुञ्चन् क्वचित् समये क्रोश सञ्जातः स स्तेयां त्वद्भवत्यथ कतिपय कल्पितै। गोदोहन गर्ने समय भएको थियो होला, मेरो लालाले बाछा फुकायो, के बिगार्यो? होइन, होइन, क्वचित असमये, गोदोहन गर्नुभन्दा अगाडि नै बाछा खोलिदिन्थ्यो। जब जब गोदोहन गर्न जान्थ्यौ नि, दुध जति बाछाले सबै गोविन्द सकिसकेको हुन्थ्यो। एउटै गोपिनी भन्ने, अर्की भन्ने गर्दा, यो तेरो लाला चोरी गर्न आउँछ। ठिकै छ, नुहाउने माखन आदि खाने। भगवान मनमा नै भन्न लाग्नुहुन्छ, यिनै बानरले गर्दा त म यहाँ सीतालाई लिएर आएको थिएँ। सबै हन्डी आदि फोडिदिन्छ। यस्ता तरिकाले गोपिनीहरू पोल सुनाउने गर्दथे। आज यी गोपिनीहरूलाई दर्शन दिनको लागि नै भगवानले माखन चोरी लीला गर्नुभएको थियो। बोलिए श्री माखन।